तमसोमा ज्योतिर्गमय।
सन्दर्भ सुदूरपश्चिमकै देउडाकै छ। हिरुलालको सन्दर्भ त अघि नै आइसकेको छ। यो पछिल्लो छिमलमा निस्केका गीतहरूमध्ये धेरैले मन पराएको, त्योभन्दा पनि ठुलो कुरा चाहिँ ठुलो मेहनत परेको, कुन सिर्जनाका लागि कति प्रयास गरियो भन्ने कुराले त्यसको परिणामलाई निर्धारण गर्छ। प्रयास असाध्यै ठुलो छ भने त्यसको परिणाम क्षणभङ्गुर हुँदैन, त्यसको परिणामहरूका बाछिटाहरू बिस्तारै दूरगामी रूपमा देखिन्छन्। तपाईँले फास्ट फुड भन्छौँ नि हामी, छिट्टो पकाएको खानेकुरा चाहिँ त्यो छिटै खान पनि सकिन्छ, त्यो अडिलो पनि हुँदैन। तर लामो साधना पछाडि प्राप्त भएको कुनै पनि सिर्जना छ भने त्यो सिर्जनाको आयु चाहिँ असाध्यै लामो हुन्छ। त्यस्तै मध्येको एउटा हिरुलाल गीत, जसलाई हामी श्रव्य दृश्य सामग्री मार्फत सुदूरपश्चिमको अझ विशेष गरी कर्णाली क्षेत्रको परिवेशलाई चाहिँ कथानक शैलीमा बुनिएको सिर्जनाका रूपमा बुझ्छौँ। त्यसका एकजना परिकल्पनाकार रतन देवकोटासँग हामी यही सन्दर्भमा संवाद गर्दैछौँ। रतनजी, स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
यो सिर्जना चाहिँ तपाईँले भने पनि नभने पनि तपाईँ कालीकोटमा जन्मिनुभयो, कर्णालीको। कालीकोटका मात्रै होइन, कालीकोटको, मुगुको, डोटीहरू त यता परे, जुम्लाको, हुम्लाको, डोल्पाका आमाहरूको कथा हो, बुवाहरूको कथा हो। त्यति बेला न सञ्चारको कुनै उपकरण, टेलिफोनहरू थियो, इन्टरनेट त भर्खर पुग्दैछ, त्यो पनि पहुँचमा पुगिसकेको छैन। तपाईँले भनेअनुसार आमाहरूको कथा त हुँदै हो, तर त्यो हिरुलाल चाहिँ ठ्याक्कै तपाईँकै आमाको कथा हो भन्ने मैले कतै सुनेको थिएँ। यो कसरी तपाईँलाई यो आमालाई अथवा ती आमाहरूलाई न्याय गरौँ भनेर जन्मिया हो यो?
अब म कालीकोटमा जन्मिँदा कालीकोटको पनि दुर्गम ठाउँमा हाम्रो अझै पनि कति ठाउँमा, मेरो गाउँमा त अझ सडक पुगेको छैन, मेरो मामा घरतिर मान्मतिर पुगेको छ। त्यो धेरै स्मृतिहरू मेरो मानसपटलमा छन्। अब द्वन्द्वकालमा हुर्किएको हुनाले केही त्यस्ता तस्बिरहरू छन् जो अझै म भुल्न सक्दिनँ। त्यो अभिव्यक्तिका लागि मेरो लागि राइटिङ हो कि लाग्थ्यो, मलाई लाग्छ त्योभन्दा अझ सशक्त माध्यम सङ्गीत हो भन्ने फिल भयो। बाल्यकालमा म सानो थिएँ, त्यो बेला मेरो आमा राति मध्यरातमा गाउनुहुन्थ्यो कि, त्यो ठाडी भाका गाउनुहुन्थ्यो कि, त्यो मलाई पछि थाहा भयो कि आमाले ठाडी भाका गाउनुहुँदो रहेछ भनेर। त्यो भाका के हो थाहा हुँदैन थियो, तर गाउनुहुन्छ भन्ने कुरा थाहा हुन्थ्यो। अनि त्यो बेला चाहिँ मेरो बाबा मात्रै होइनन्, त्यहाँ धेरै हिरुलालहरू चाहिँ इन्डियाका थुप्रै ठाउँमा काम गर्न जान्छन् कि अहिले पनि छन्। देश जाने भन्छन् क्या, त्यहाँ विदेश जाने होइन, देश जाने भन्ने चलन हुन्छ। अनि मेरो बाबा पनि जानुहुन्थ्यो। अनि मेरो बाबा गएको 6 महिना 7 महिनापछि त्यो आफ्नै ट्रमाटिक सिचुएसन आमाको हुन्थ्यो, किन बच्चा बच्ची हामी 4-5 जना थियौँ, एकदम त्यो हुरी, एकदम बतास चल्ने, चिसो हुने, ओठहरू चरक्क फुट्ने, खाना पनि राम्रो नहुने। अनि त्यो बेला चाहिँ एज अ महिलाले आफ्नो प्रेमीलाई पनि पर्खेर बस्दाको त्यो एउटा विरह सायद पोख्नुहुन्थ्यो होला।
त्यो फेरि कस्तो भने, कस्तो समय भने आजको जस्तो तपाईँले क्लिक गरेका भरमा तुरुन्त सुन्न बुझ्न सक्ने होइन, निरक्षर आमा सायद, अनि लेखिएको पत्र आउन महिनौ दिन लाग्थ्यो, कहिलेकाहीँ त त्यो पत्रभन्दा अगाडि टुप्लुक्क श्रीमान घर आइपुग्थे।
निरक्षर आमा।
अनि त्यो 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 मनका वेदनाहरू, त्यो गाँठोहरू, त्यो भक्कानिएका कुराहरू, कतिपय प्रेमिल शब्दहरू पनि अर्काको शब्द मार्फत, अर्काको उच्चारण मार्फत सुन्दाखेरि मन पनि त्यो के भन्ने एउटा आनन्दको हुन्थ्यो, कहिले रुमानी किसिमको, कहिले चाहिँ बडा अनौठो किसिमको सन्दर्भ हो नि त त्यो।
कस्तो रोचक कुरा छ भन्दाखेरि मेरो आमा बाबा घर आँगनबाट छुट्दाखेरि त्यो पारी डाँडाबाट जाँदाखेरि त्यो खोला पारीतिर मेरो आमाले रुमालहरू हल्लाउनुहुन्थ्यो के, त्यो डाँडा नकट्नासम्म आमाले यस्तै गरिरहनुहुन्थ्यो, त्यो सेतो रुमाल हल्लाउनुहुन्थ्यो। अनि त्यो बाबाले पनि हेरिरहनु भएको हुन्थ्यो कि मैले हल्लाइरहेको कुरा पनि हेरिरहनु भएको छ भन्ने महसुस गर्नुहुन्थ्यो कि। अनि कोही फर्केर आइसकेपछि हाटबाट फर्केर आयो, विदेशबाट फर्केर आयो भने त्यही डाँडाबाट त्यो एउटा नागबेली बाटोमा आएर मान्छेहरूले चाहिँ आगो बाल्थे कि साँझको बेला। त्यो आगो बल्यो कि गाउँमा कोही मान्छे फर्केर आयो है अब हाम्रो गाउँमा भन्ने महसुस हुन्थ्यो। त्यो मान्छे मेरै घरमा आउँछ कि आउँदैन, त्यो चाहिँ फेरि कन्फ्युजन हुन्थ्यो। अनि त्यो मान्छे राको सल्काएर आउँदा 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 कतै अरू ठाउँमा टुङ्गिँदाखेरि आज कोही आउनु भएन, फर्किनु भएन छ भन्ने हुन्थ्यो, किन फोन थिएन। अनि त्यो मैले त्यो मेरो माइन्डमा त्यो एकदमै धेरै चिजहरू छ। अनि त्यो चिजलाई चाहिँ अब काठमाडौँ आइसकेपछि अब लेखन, पत्रकारिता, यो एजुकेसन क्षेत्रमा काम गरेर आएपछि मलाई त्यो ठाउँमा अब फर्किनुपर्छ, त्यसका लागि अलिकति गहिरो चिजहरू निर्माण गर्नुपर्छ भन्ने मलाई लागिरहेको थियो। अनि अहिलेको सन्दर्भ पनि फेरि त्यस्तै छ। अहिले कुनै बेला हिरुलालहरू चाहिँ इन्डियाका थुप्रै ठाउँमा जान्थे भने, अहिले कालापहाड जान्थे भने अहिले हिरुलालहरू धेरैजसो हिरुलालहरू मिडल इस्टमा छन्, कोरियामा छन्, अमेरिका के अरे क्यानाडामा छन्, अरू ठाउँमा छन्।
अथवा काला पहाडमा जान्थे भने
भले अहिलेका त्यो हिरुलालहरूको गन्तव्य अलिकति फेरिएको छ, कथा उस्तै हो।
व्यथा पनि उस्तै हो र त्यहाँका जो पर्खिरहेका छन् हिरोहरूको अवस्था पनि त्यस्तै हो जस्तो लाग्छ। अनि त्यसलाई अलिकति त्यो ठुलो ल्यान्डस्केपमा काठमाडौँमा बसेर एउटा कोठामा रचना मात्रै गरेर भएन, त्यसलाई चाहिँ जीवन्तता दिनका लागि त्यही परिवेशमा गएर त्यहाँकै सन्दर्भलाई त्यहाँकै समयलाई टपक्क टिपेर राजधानीलाई भन्नुपर्छ ताकि यसको चाहिँ एम्प्लिफाई अलिक परसम्म पुग्छ भन्ने त्यो बुझाइ भएर पहिला शब्दमा गएँ। शब्द मेरो आमाले परिकल्पना गरेको हो, आमाले ठाडी भाका गाउनुहुन्थ्यो, ठाडी भाकाबाटै हुँदै देउडासम्म पुग्यौँ भने त्यो एउटा पब्लिकलाई पनि त्यो खुसीमा पनि टुङ्ग्यौँ, विरहलाई एउटा खुसीमा पनि टुङ्ग्यौँ भन्ने किसिमले शब्दहरू बुनिएका हुन्। त्यसलाई न्याय कसले गर्छ भन्ने कुरा, सङ्गीतले न्याय कसले गरिदिन सक्छ, त्यसमा चाहिँ कोर मेलोडीमा कसले काम गर्न सक्छ भन्ने भयो। अब त्यसको छायाङ्कन कसरी गर्ने भन्ने कुरा थुप्रै पार्टबाट हामीले एनालाइसिस गरेर यतातिर हामीले डुबुल्की मारेका हौँ।
यसमा तपाईँहरूले चक्रबम जस्तो त्यतातिरको असाध्यै लोकप्रिय पात्रदेखि लिएर अहिले केही समय यता नेपाल आइडलबाट उदाएकी तर सबै विधामा मन पराएकी रचना रिमालसम्मलाई जोड्नु भएको छ, किनभने सङ्गीतको सीमा हुँदैन नि।
यसमा त अब ठाडी भाका सम्झिने बित्तिकै हामी ठाडीको क्विन भन्छौँ के, क्विन अफ ठाडी भाका भन्छौँ, डिग्रादेवी गाइनी, कि जोलाई नेपाली समाजमा यस्तो यस्तो एउटा तपाईँको त्यस्तो भनेको डिकेडमा 50 वर्षमा त्यस्ता मान्छेहरू जन्मिन्छन् कि हामीलाई गर्व छ सुदूरपश्चिममा त्यस्तो मान्छे जन्मिएको एउटा डिग्रादेवी गाइनी हो। सायद आज उहाँले जुन मेनस्ट्रिम मिडियामा त्यति स्पेस पाउनु भएन होला, उहाँले जति उहाँको गला छ यो समाजले यो समुदायले चिनेन होला, तर त्यस्तो भोइस, त्यो जमिनको त्यो आवाज, त्यो माटो चाहिँ त्यहाँको परिवेश बाँचिरहोस् भन्ने पनि हाम्रो टिमलाई लागेको थियो क्या। यो विषयमा चक्रजीसँग पनि मैले लामो कुराकानी गरेको हो। हामी दुईजनाले के बुझ्यौँ भने यो गीत चाहिँ कसैले देउडा ठाडी भाका जसले पनि गाउन सक्छ, जसले पनि गाउँछ, तर यसलाई चाहिँ त्यो बाँचिरहनका लागि कालजय बनाउन लागि को मान्छे राख्नुपर्छ भन्दाखेरि डिग्रादेवी नै बेस्ट हो।
गहिरो न्याय कसले गर्न सक्छ?
गहिरो न्याय कसले गर्न सक्छ? हरेक शब्दमा तपाईँको उहाँलाई कुनै सङ्गीत चाहिँदैन, उहाँको गला एउटा यस्तो सङ्गीत हो, त्यो गला नै हो क्या। अर्को यस्तो इन्स्ट्रुमेन्ट छ, केही बजाउनु पर्दैन उहाँको अगाडि, केही पनि बजाउनु पर्दैन। ठाडी भाकामा त्यसैले केही पनि राखिँदैन। र हाम्रो कोभिडजीले म्युजिक पनि त्यही अनुसारको यसको एरेन्जमेन्ट गर्नुभएको छ क्या, त्यो गला चाहिँ नमरोस् भनेर। सो त्यसलाई न्याय दिने कसले कसलाई न्याय दिन्छ भन्ने उद्देश्यले पनि गयौँ। र फेरि सुदूरपश्चिममा मात्रै यो हामीले सिर्जना नहोस्, यो देशकै कथा हो, हिरुलाल त देशैभरिको चिज हो। गएको योभन्दा अगाडि हामीले देश छोड्नेको लर्को एउटा बनाएका थियौँ होइन। देश त अहिले सारा हिरुलालहरू विदेशिएका छन् त, अराउन्ड 1 करोड मान्छेहरू बाहिर छ भनेपछि पूर्वको एउटा रचना रिमालले यसमा आवाज भर्नुभयो भने सायद पूर्वका हिरुलाललाई पनि यसले सपोर्ट गर्छ भन्ने भयो, हामीले यसै न्याय गर्छ भन्ने भयो।
न्याय गर्छ।
यो एउटा कुनै एउटा टिपिकल क्षेत्रको मात्रै गरेन, कथा त्यहाँको हो, तर यसलाई सामान्यीकरण गरौँ हामीले, जेनरलाइजेसन गर्नका लागि चाहिँ हरेक एलिमेन्टहरूले हामी जोडेर एउटा क्यानभास तयार पार्ने प्रयास चाहिँ गरे आउँदा यसमा चाहिँ हामीले।
तपाईँ आफै सिर्जना गर्ने मात्रै होइन, स्वर भर्ने पनि मान्छे, तर यसमा चाहिँ आफूले भन्नु भएन देश छोड्नेको लर्कोमा आफ्नै स्वर पनि थियो, यसमा चाहिँ मभन्दा चक्रजीले न्याय गर्न सक्छ भनेर
बिल्कुल मलाई कस्तो लाग्छ भन्दाखेरि मेरो आफ्नो बुझाइ, कलाकार कहिले पनि स्वार्थी हुनुहुन्न, एउटा आर्टिस्ट, जेन्युन आर्टिस्ट कहिले पनि स्वार्थी हुन्न। फेरि यसको मतलब म चाहिँ भयङ्कर जेन्युन भन्न खोजेको होइन, तर मेरो आफ्नो अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि पात्रभन्दा सिर्जना जहिले पनि माथि हुन्छ, अनि म माथि रहनुपर्छ, शिरमा राख्नुपर्छ।
माथि रहनुपर्छ, शिरमा राख्न सक्नु पर्यो।
सिर्जनाको अर्थ नै शिर हो। अनि मेरो पनि रियलाइजेसन, यो त मैले गाउँछु भनेर गरेको, फेरि यसमा चाहिँ चक्रजीले म्युजिकको सबै लिड गर्ने अनि गरेर यसको जीवन्ततामा उहाँ अभिनय गर्ने भन्ने कुरा भएको हो। तर पछि मलाई के फिल भयो भने मेरोभन्दा उहाँको गला यसको लागि जीवन्तता यसले बढी दिन्छ भन्ने भयो। हाम्रो निर्णय होइन, फेरि एकजनाको टिमले होइन, हामी ओभरअल टिमले कुराकानी गरेपछि चक्रजी जस्तो व्यक्तित्वको आवाज यसमा रह्यो, उहाँकै कम्पोजिसन छ, उहाँकै ओभरअल ओभरभ्यू छ यसमा, उहाँले नै जीवन्तता दिनुहुन्छ, यसमा म ब्याक हुनुपर्छ, किनभने यो सिर्जना बाँच्छ नि त, मैले लेखेका शब्दहरू बाँच्नका लागि त आवाज पनि त्यस्तो चाहिन्छ नि भन्ने त्यो रियलाइजेसन भइसकेपछि यसलाई लामो समयसम्म टिकोस्, 50 वर्षपछि सुनिने खालको गीत बनाउन त भन्ने उद्देश्यले हामीले गऱ्यौँ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि एउटा व्यक्तिभन्दा सिर्जना जहिले पनि माथि हुन्छ। सिर्जनाले न्याय पाउनु भनेको नै स्वयं त्यो व्यक्तिले पनि न्याय पाउनु हो। मैले यसमा यो टिममा जोडिया हुनाले त्यसको न्याय त मलाई पनि मिल्छ नि, त्यसको फ्रुट त मैले पनि पाउँछु नि त। मैले नै जहाँ पनि देख्नुपर्छ, जहाँ पनि आफ्नै स्वर ढाक्नुपर्छ भन्ने छैन, म अर्को गीत गाउँला नि त भन्ने किसिमले मैले आफूले पनि सोचेँ।
र अब म चाहिँ अक्सर कुनै पनि चलचित्रमा, कुनै सिर्जनामा, कुनै पुस्तकमा कसैलाई प्रवर्धन गर्ने प्रयोजनबाट कहिले पनि कार्यक्रम गर्दिनँ, किनभने त्यो त अरूले गरि नै रहेका छन्, हाम्रो उपस्थिति र अर्थ के हो भनेर। तर त्यस्ता असाध्यै बिरला, असाध्यै बिरला कोटिका सिर्जनाहरू चाहिँ त्यो चलचित्रको आवरणमा आउन् अथवा पुस्तकका आवरणमा आउन् अथवा सङ्गीतको आवरणमा, जुन आवरणमा आए पनि त्यस्तो विषय जसलाई चाहिँ हामीले न्याय गर्नुपर्छ। अहिले त अब एक प्रकारको कस्तो छ भने बजारमा चाहिँ अक्कल बिनाको नक्कल जस्तो कस्तो छ भने जे कुरा आए पनि त्यो भारतमा गरिन्छ नि विभिन्न कार्यक्रमहरूमा गएर त्यसलाई प्रवर्धन गर्ने भने जस्तो चाहिने भन्दा बढी त्यसलाई प्रवर्धन गरिरहन धेरैतिर एकैपटक एउटै मानिसले एउटै विषयमा एकैपटक धेरै कुरा भन्ने कुरा त हुँदैनन्, तर पनि यसमा पनि अन्तर्वार्ता दियो, यसमा पनि दियो, अन्तर्वार्ताका कृतिमान राखेर मान्छेहरूले प्रवर्धन गर्न खोज्छ नि। अब त्यसले के गर्छ भने त्यसको त्यो मूल्यलाई झन् खस्काउँछ क्या, त्यसको त्यो मूल्यवेत्ताको चाहिँ त्यो ह्रास हुन्छ। मैले त्यसको दुर्लभ चाहिँ के कोसिस गर्छु भने असाध्यै दुर्लभ 6 महिना 1 वर्षमा आउने, जस्तो बोक्सीको घरलाई मैले के के अधिकारीजीसँग सम्मत गरेको थिएँ, अहिले तपाईँसँग गर्दैछु। तपाईँहरूको मेहनत, तपाईँहरूको साधना, तपाईँहरूको लगाव, तपाईँहरूको आर्थिक रूपमा यसमा लगानी, यसको परिणामका दृष्टिकोणले त यो केही पनि होइन, त्यत्रो ठुलो लगानी गरेका कारणले यो कुरा चाहिँ धेरैको ध्यानमा पुगोस् है, पर्न सकोस् है, राम्रो सिर्जनाको न्याय हुन सकोस् भनेर तपाईँ यहाँ हुनुहुन्छ।
बिल्कुल। अब निर्माता निर्देशक भएको पछि एउटा लोभ के हुँदो रहेछ भने सबै तयार भएपछि यो आफूले बनाएको परिकार चाहिँ धेरै मान्छेसम्म पुगोस् र उहाँहरूले स्वाद यसको लगुन्, अनि स्वाद लगिसकेपछि उहाँलाई कस्तो लाग्यो त्यो फिडब्याक पनि आओस् भन्ने एउटा लालसा हुने रहेछ कि। अब त्यो मलाई अहिले पनि छ, किनभने युट्युबमा गएको छ, जति मान्छेले हेर्नु भएको छ उहाँले दिनुभएको फिडब्याकले मलाई मात्रै होइन मेरो टिमलाई यस्तो ऊर्जा मिलेको छ। र मलाई अहिलेसम्म 8-10वटा प्रोजेक्टहरू गरेँ मैले, त्यसमध्येको मेरो ड्रिम प्रोजेक्ट थियो यो, र I'm happy, जति भ्युज गए पनि म I'm happy. र मलाई के लाग्छ भने मैले दसौँचोटि हेरे पनि म यो प्रोजेक्ट फेरि भिडियो हेरे पनि मलाई बोरिङ फिल हुँदैन। र मैले अहिले गरेका योभन्दा अगाडिका कामहरू मलाई एकदम बोरिङ लाग्छ, इरिटेड लाग्छ कि मान्छेले कसरी धानेर हेरिरहेछन् जस्तो लाग्छ। तर मलाई चाहिँ यो चिजले चाहिँ अहिले होइन, यो त डायमन्ड बनाएका छन् जस्तो लाग्छ। अब यो समय एउटा परिवेशले यसको कुनै दिन आउँछ होला, मान्छेले बिस्तारै हेर्नुहुन्छ होला जस्तो लाग्छ। एज अ निर्माताले एउटा कन्टेन्ट धेरै मान्छेमा पुग्यो भने अर्को कन्टेन्ट निर्माण गर्ने उसको लागि हुटुटी हुन्छ। जसरी मलाई यो अराउन्ड 9 महिना लागेको छ यसमा फुल्ली फोकस भएको छु म।
फुलबुट्टे सारी भन्ने गीतले आम मान्छेहरूकोमा पुग्नका लागि 10 दिन होइन, 10 महिना होइन, 10 वर्ष कुर्नु पर्यो।
हजुर हजुर,
त्यसैले त्यो राम्रो सिर्जना छ भने त तपाईँले त्यो समयको कुनै पाबन्दी नै छैन नि। तपाईँका यति धेरै उपकरण र साधनहरू छन् कि तपाईँले सही मनले सत्कर्म गर्नुभएको छ भने त्यसको त्यो पुण्य प्राप्त हुन्छ। ईश्वर त्यति निष्ठुरी छैनन् नि, तपाईँको कर्मको परिणाम नआउने कहाँ हुन्छ र।
कस्तो राम्रो दाइ, आशीर्वाद लागोस् है।
अब उत्तरार्धमा तपाईँसँग तपाईँको सिर्जना, तपाईँको पत्रकारिता, तपाईँको शिक्षणप्रतिको हुटुटी, समाजलाई चाहिँ समतामूलक र न्यायमूलक बनाउँ भनेर आफ्नो पच्चापबाट जति गर्न सकिन्छ त्यो विषयमा अलि अन्तरालमा कुराकानी गरौँला। हिरुलाल छुटाइयो भने के कुरा छुटाइन्छ?
हिरुलाल छुट्यायो भने समग्र एउटा कर्णाली छुट्छ जस्तो लाग्छ मलाई चाहिँ, एउटा त्यो पोइन्ट। अर्को भनेको अहिलेको कन्टेम्पोररी सिचुएसन कस्तो छ, एउटा समाजशास्त्रीय, म आफू समाजशास्त्रको विद्यार्थी भएको हुनाले पनि समाजशास्त्रको कोणबाट पनि हेरेको छ। त्यहाँ शिक्षाका पाठहरू जोडेको छ, एउटा बच्चा छ, एउटा दुर्गम ठाउँमा बच्चाले घरमा भएको सिचुएसन हरेक घरमा यस्तो छ कि हरेक घरको बालबालिकालाई जो अहिले 7-8 क्लास पढिरहेछ उसको बाबा विदेशी छ, आमा घरमा हुन्छ, त्यो सबै अहिले भर्खरै हुर्किँदै गरेका हिरुलालहरूले हेरिरहेछन् कि त्यो समाजशास्त्रीय आँखाबाट यो प्रेमको लेन्सले समाजले अलिकति विश्लेषण गर्ने प्रयास गरिएको हुनाले सम्भवतः मलाई के लाग्छ भने यसमा चाहिँ कथा छ, यसमा सङ्गीत पनि छ र त्यहाँको जनजीवन छ। तपाईँ कर्णाली केही बुझ्न चाहनुहुन्छ भने र सुदूरपश्चिम बुझ्न चाहनुहुन्छ भने यो हिरुलालको परिवेश बुझ्नु जरुरी छ, हामीले तयार पारेको यो सामग्री बुझ्नु जरुरी छ जस्तो लाग्छ। यो मनोरञ्जन त छँदै छ नै एउटा,
सिर्जनाको पहिलो र अनिवार्य शर्त त्यसलाई अड्याउन सकिने र मनलाई रञ्जन गर्नेलाई मनोरञ्जन भन्छ नि। मनोरञ्जन भनेको हँसाउन मात्रै सक्ने होइन नि त, तपाईँलाई सही रूपमा तपाईँलाई भक्कानिन सिकायो होइन, आह्लादित बनाउन सकायो, कलेटी परेका ओठमा मुस्कान मात्रै होइन नि, आँखाभरि गहभरि आँसु हाल्न सक्यो भने पनि त्यो पनि मनलाई रञ्जन गर्नु हो नि त। मनोरञ्जनको त त्यति विहङ्गम अर्थ छ नि त।
त्यो भएको हुनाले हामीले हजुरले भने जस्तै मनोरञ्जनको पार्ट त छँदैछ। मनोरञ्जनका लागि कर्णाली पुगेर 10 दिन 10जना मान्छेहरू बसेर 9 महिना लगाएर बनाउनु पर्दैन थियो, त्यसको लागि पर्दै पर्दैन थियो। तर के लाग्यो भने हामी सबै यति इमान्दारको एउटा रेखामा पुग्यौँ, त्यो लाइनमा पुग्यौँ, एउटै पेपरमा पुग्यौँ कि वर्षौँदेखि काम गरेका साथीहरूले यस्ता प्रोजेक्ट कति काम गर्नुभयो भयो, तर यो लेभलको डेन्सिटी हामी सबैजनाको त्यो घनत्व यस्तो मिल्यो, सबैजनाको मिल्यो र हामी त्यही परिवेश त्यही ठाउँको टपक्क टिपेर ल्याउँ। यसको प्रचार प्रसार हुने बाँकी त दुनियाँले गर्छन्, अरूले गर्ने कुरा हो। हाम्रो तर्फबाट इमान्दारिता निभाउनुपर्छ एउटा कलाकारको टिमले भन्ने किसिमले हामी हरेक एङ्गलबाट यसमा सपोर्ट गर्ने व्यक्तित्वहरूको संस्थाहरूको पनि हामी क्लियरली सुरुमै भनेको थियौँ, हामी आर्ट्सको एङ्गलले ल्याउने हो, त्यहाँको परिवेश ल्याउने हो। कर्णालीमा धेरै भिडियोहरू बनाएका छन्, सुदूरपश्चिममा धेरै भिडियो बनाएका छन्, तर अलिक पृथक ढङ्गले त्यहाँकै माटो बोल्ने चिज ल्याउनु पर्यो, ताकि आजका 10 वर्षपछि पनि भोलि विश्वविद्यालयमा केही हेर्नु पर्यो भने त्यो चिज हेरोस्। कोही रिसर्च गर्ने मान्छे चाहिँ कर्णाली र सुदूरपश्चिममा जाँदैछ भने उसले त्यहाँको परिवेश हेरोस्, त्यहाँको पात्रहरू हेरोस्, महसुस गरोस् भन्ने हो। त्यसैले पनि हामीले यसमा अलिकति यो लङ लास्टिङ अलिक पर पुग्ने किसिमले अलिक परबाट पनि एकाडेमिक एङ्गलबाट, समाजशास्त्रीय एङ्गलबाट र मनोरञ्जनको त्यो कोणबाट पनि बनाएको हुनाले मलाई लाग्छ यो चिजहरू हेर्नुभयो भने तपाईँले बिल्कुलै जीवन्त एउटा कर्णाली हेर्न सक्नुहुनेछ, महसुस गर्नु, हेर्ने मात्र होइन महसुस गर्नुहुनेछ। र सम्भवतः तपाईँलाई कर्णाली जान खोजिरहनु भएको छ भने यसले तपाईँले थप मद्दत गर्न सक्छ। यसको मतलब कर्णाली यतिकै अविकसित मात्रै छैन, त्यहाँ आधुनिकताका बाछिटाहरूले पनि त्यहाँकोलाई रङ्गाइरहेको छ बिस्तारै, होइन। इन्टरनेट प्रविधिदेखि लिएर सडक पुगिरहेछ, सडक सञ्जाल जोडिरहेछ र त्यहाँका मान्छेहरू पलायनताको बाटोमा छन्, होइन। त्यहाँको स्याउ र यार्साहरू त्यत्तिकै सडिरहेछ। स्याउ हामीले यहाँको मुस्ताङको स्याउ काठमाडौँमा पुग्दैन, जुम्लाको स्याउ काठमाडौँमा पुग्दैन, हामी हिमाचल प्रदेशको सिमलाको स्याउहरू खान्छौँ भनेपछि अब बिस्तारै त्यहाँ पुग्नुपर्छ, त्यसले न्याय पाउनुपर्छ, त्यो कति सुन्दर छ भन्ने कुरा पनि देखाएको छौँ कि यसमा चाहिँ सुन्दरताको एउटा अनुपम चिज, जहाँ खिचे पनि बहुत सुन्दर देखिन्छ त्यो चिज। अब यसमा हामीले धेरै त्यो ठाउँ हेरेका छैनौँ, त्यहाँ केही ठाउँ गयौँ खिच्यौँ, यस्तो राम्रो देखियो कि त्यो ल्यान्डस्केप, हिमाल पनि त्यहीँ छ, समथर भूभाग पनि त्यहीँ छ, चौरी पनि त्यहीँ छ, सडक पनि त्यहीँ छ, सब चिज छ। कर्णाली आफैमा पनि सुन्दर छ र सम्भावनाले भरिएको चिज हो। यसलाई सकेसम्म राज्यको तर्फबाट, स्थानीय निकायको तर्फबाट यसलाई पुस होस् र तपाईँहरू जस्तो व्यक्तित्वले जसरी हामीलाई महत्त्व दिनुभएको छ, त्यहाँकै परिवेश, त्यहाँकै सन्दर्भ, त्यहाँकै कथाहरूले ल्याएर यसो भन्ने प्रयास गर्दा पनि तपाईँहरूले यसलाई महत्त्व दिनुभएकोमा म व्यक्तिगत तर्फबाट र मेरो टिमको तर्फबाट पनि म धेरै आभारी छु।
कुनै पनि भाषालाई, संस्कृतिलाई, वेशभूषालाई र त्यो समाज बुझ्नलाई कम्तीमा भौतिक रूपमा त्यसलाई मचक्क टेक्न सकियो भने त्यो हृदयमा पनि आत्मसात गर्न सक्नुपर्छ। मैले पटक पटक कर्णाली र सुदूरपश्चिम गएका कारणले मैले चाहिँ त्यताका चक्रबम र रतन देवकोटा जस्तो हिराहरूलाई मैले भेट्न पाएँ। तर फेरि यसरी पुलकित भएर के अरे आफै आफैलाई चाहिँ त्यो नतमस्तकता कहिले पनि हराउनु हुँदैन। त्यो चाहिँ यसलाई यात्राको सुरुवात भन्नुपर्छ। सुन्दर यात्रा तब हुन्छ जब त्यसलाई पहिलो पाइलो मान्नुपर्दछ। अघि पनि मैले भने धेरै प्रचार र धेरैले हेरे हेरेनन् भन्ने होइन। तपाईँले स्टिलको, हलुङ्गेको, तामाको अथवा अरू इस्पातका भाँडाहरूको प्रचार गर्नु पर्ला, तर हिरा र मोतीहरू आफै चम्किला छन्, त्यसको चमक ढिलो चाँडो पुग्नुपर्ने ठाउँमा पुग्छ। फेरि पनि यहाँलाई सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद छ। हामीले निकै दुःख गरेर बनाएको, इमान्दार भएको छौँ, यसमा अनेस्ट भएका छौँ हामी। मलाई लाग्छ इमान्दारिताको धरातल टेकेर गरेका कामहरू मान्छेको हृदयसम्म पुग्छन् जस्तो लाग्छ मलाई।
हस्, नमस्कार।
हस्, thank you so much. हस्, thank you.
हामीसँग हुनुहुन्थ्यो हिरुलाल भन्ने जुन सामग्री, त्यसको यही संवादकै बिचमा पनि तपाईँहरूले त्यसका केही छनक र झलकहरू देख्न पाउनुहुन्छ, पाउनु पनि भइसक्यो। कार्यक्रमको पूर्वार्धमा हामीले चक्रबमसँग र अहिले उत्तरार्धमा रतन देवकोटासँग संवाद गऱ्यौँ। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।